Hello, namaste, and yes, welcome back to another brand new episode of Hello Prime. With you guys, it's me, Smarika, and yes, since it's Friday today, as usual, we have someone यहाँले मन पराउँदै, चिन्दै, रुचाउँदै आउनुभएको personality, and I'm pretty sure as a हाम्रो साथमा जो हुनुहुन्छ उहाँलाई चाहिँ यहाँले देख्ने बित्तिकै for a moment you're gonna go breathless because her beauty is just enchanting. Not just her beauty, her voice is so mesmerizing कि उहाँको गीतहरू सुनेर आँखा चिम्लेर एकछिन गुनगुनाउने नगुनगुनाउने मान्छे चाहिँ पक्कै पनि हुनुहुन्न होला। So yes, help me welcome none other than Subani Moktan. Welcome to the show.
Hi, Smarika. Thank you so much for having me.
How are you? How are you feeling?
एकदम गुड। अझै कोरोनाको महामारी छ, सो वेयर किपिङ हाम्रो एकदम होइन फिजिकल डिस्टेन्समा।
Distance.
अनि other than that, music is going good. अनि सो भगवान्को कृपाले एकदम safe and healthy. Yeah.
So yes, अब म्युजिकको कुरा यहाँहरूले निकालिहाल्नुभयो होइन। So yes, right now your song Maya. So this song is like in everybody's mouth के। अघिसम्म पनि I was singing this song होइन, and it's so pretty. माया हो कि माया जस्तो होइन। अनि what does it mean to you? माया हो कि माया जस्तो भन्नुको अर्थ चाहिँ के हो त?
Okay, first of all, thank you. अनि धेरै धेरै धन्यवाद जतिजनाले पनि सुनिदिनु भएको छ। I'm so thankful. So माया हो कि माया जस्तो चाहिँ बेसिकली एउटा लभ सङ हो भनौँ न। जब चाहिँ हामी कसैलाई चिनिरहेका हुन्छौँ, एकदमै राम्ररी चिनेको पनि छैन, बट लाइक चिन्दैछ। अनि सो this person अब साथीभन्दा अलिकति माथि भइसक्यो, तर हुन्छ नि लाइक एकदम फुल फ्लेज रिलेसनसिप नै चाहिँ होइन। सो त्यो इमोसन्स लिएर चाहिँ यो गीत लेखेको हुँ भनौँ न। सो बेसिकली त्यस्तो एकदम एकदम like out of the world मेरो लागि एकदम "oh my God, this is like the best" यस्तो त होइन, बट जुन एउटा गीत बनाउने भनिसकेपछि एउटा बसिन्छ, अनि त्यसपछि त्यही गीतलाई हामी कतिचोटि रिफाइन गर्दै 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 अनि यो स्टेजमा ल्याउँछौँ। अनि यसरी हजुरहरू सामु ल्याएपछि एन्ड then like हाम्रो अडियन्सले चाहिँ ए एकदमै राम्रो छ भनिसक्नु भएपछि चाहिँ I think त्यो गीतमा त्यसपछि चाहिँ अर्थ लाग्छ, जुन यो गीतमा अहिले भइरहेको छ, र I'm very grateful.
ए अहिले राइट now अहिले पनि हामीले टिकटक खोल्यौँ भने चाहिँ जस्ट सर हेर्दा हेर्दै 10-12वटा यही गीतसँग रिलेटेड टिकटक नै आइरहेको हुन्छ होइन।
हजुर,
अनि फेरि the song itself is really very beautiful होइन, without Being bias होइन।
thank you.
Sometimes do you feel like हुन्छ नि, अहिलेको कुराकानी गर्ने हो भने most of the songs, they get hype through यस्तै अब डिफ्रेन्ट सोसियल नेटवर्किङ साइट्सहरूको माध्यमबाट। अहिलेको लागि चाहिँ स्पेसली भन्नुपर्दाखेरि टिकटकले गर्दाखेरि चाहिँ धेरै नै गीतहरूले एउटा स्पेस पाएको छ भनौँ होइन। Do you take it as something you feel really happy about या अलिकति डिसहार्टन पनि फिल गर्नुहुन्छ यहाँले समटाइम्स?
सो एक्चुली म चाहिँ टिकटकमा थिइनँ नै बिफोर माया हो कि माया जस्तै, र यो गीतलाई प्रमोट गर्नलाई नै मैले जोइन गरेको हुँ के हुन्छ नि। अनि त्यसपछि बट त्यो एप देखेर म आफै एकदम ओभरवेल्मडै भएँ जस्तो सडन्ली एकदमै लाइक फलोवर्सहरू बढिरहेको छ and suddenly so many people are making videos. अनि त्यसपछि अनि मेरो गीतमा अनि कसैले एक्टिङ गर्दै हुनुहुन्छ, अनि धेरै धेरैवटा चाहिँ it's like slow मोसनमा हिँड्ने, which I really really love because यो गीत अलिकति ड्रामेटिक छ नि त। So people are being all dramatic like and all that, so it's fun. अनि जब यो गीतले चाहिँ अनि टिकटकमा it started going viral, अनि म आफै पनि एकदमै लाइक सक पनि भएर एकदमै I think यसले चाहिँ मेरो गीतको अडियन्सलाई एकदमै पुस गरेको छ, which is I'm very grateful हुन्छ नि। अनि सो कतिजनालाई थाहा छैन यो गीतको नाम चाहिँ माया हो कि माया जस्तो भनेर, अनि कतिजनाले चाहिँ हो हो भनेर मात्रै search गरिराख्नु भएको छ।
True, exactly. म अघि पनि म त्यही यही कुरामा आउनु लागेको थिएँ होइन, because the line when you say that हो, that's so pretty and catchy होइन।
या,
त्यो गीतको टाइटल के हो? पर्सनली मैले पनि त्यही नै गुगलमा सर्च गरेर खोजेको गीत होइन। मैले पनि सानो क्लिप सुनेको थिएँ टिकटकमा and I really wanted to know which song is this भनेर। अहिले पनि मलाई यो गीत के कुन गीत भनेर भन्नु पऱ्यो, मैले त्यो हो त्यो नै सम्झिन्छु कि।
एक्ज्याक्टली, त्यही त।
अनि मलाई गीतको त्यो टाइटल सम्झिनु पऱ्यो भने माया त्यो गीत गाएपछि I remember कि okay, so this is the title भनेर।
Right,
So the song itself is really very pretty होइन।
thank you, thank you so much.
Repeating it again होइन, I know I've said this a lot of time, तर मैले जस्तो यहाँलाई सोधेको थिएँ होइन, यहाँ कुनै टाइममा do you feel sad कि लाइक राम्रो गीतहरूले चाहिँ यदि यस्तो प्लेटफर्म नभइदिएको भए त्यही लेभल अफ रिच पाउँदैन थियो जस्तो लाग्छ यहाँलाई कुनै समयमा?
एक्चुली यस, because युट्युबमा मात्रै मैले हाल्दा एन्ड then मेरो इन्स्टाग्राम र फेसबुकमा त मात्रै मैले गरिराख्दाखेरि चाहिँ त्यति राम्रो भ्युज आइरहेको नै थिएन। अनि त्यो भएर I had to go on TikTok के। अनि त्यसपछि त्यसमा गएर ल अब चाहिँ यो टिकटक नबनाई भएन भन्ने जस्तो भयो। एन्ड then so मैले पहिला पहिला गीतको क्लिपहरू राखिरहेको थिएँ, अनि त्यसबाट पनि त्यति राम्रो भइरहेको थिएन। एन्ड then like मैले यही गीत I started singing it live के हुन्छ नि।
ए ओके, अह।
अनि त्यसपछि चाहिँ त्यो भिडियो लाइक भाइरल हुँदै गएको हो। एन्ड then again म एनसेलमा काम गर्छु, सो एनसेलको त्यो एउटा भिडियो मैले एउटा बनाएर त्यत्तिकै हालेको थिएँ।
अह।
एन्ड then like त्यो झनै भाइरल भयो, which meant like I got more followers. अनि त्यसपछि त्यो गीतको फलोइङलाई एकदमै हेल्प भयो।
Wow.
So एकदमै लाइक अचम्मको प्लेटफर्म रहेछ यो, हुन्छ नि। मैले सुनेको चाहिँ थिएँ, बट I was like कसले चलाउँछ TikTok, oh my God, not for me होइन, I'm too old जस्तो भइरहेको थियो। बट now I'm like ए ल नबनाइ नहुने रहेछ।
It's fun भयो।
I don't use it as much, I won't say it's fun, तर because mostly it's like I don't know, it's a lot of, yeah, so म चाहिँ धेरै चलाउँदिनँ, बट म भिडियोजहरू चाहिँ हालिरहेको छु, या।
Uh-huh. That's also helping a lot, किनभने अलिकति अगाडिको समयको कुराकानी गर्ने हो भने even though you come up with really good songs, युट्युबमा मात्र अपलोड गर्दाखेरि जुन लेभल अफ त्यो एक्सपोजर पाउनु पर्थ्यो, त्यो एक्सपोजर पाइरहेको हुँदैन थियो।
एक्ज्याक्टली, हुँदैन हुँदैन, हो,
बट अहिले चाहिँ कुनै पनि गीतको एउटा सिङ्गल लाइन मात्र पनि if it's really good भने चाहिँ it gets क्याची अनि people make lots of TikToks and it goes viral overnight के, and sometimes it's overwhelming as well.
exactly, right.
यहाँलाई पनि त्यस्तो महसुस हुन्छ?
Yeah, I mean बिस्तारै बिस्तारै म हेर्दैछु एन्ड then like एकदम भिडियोजहरू बनेको बनेकै छ। एन्ड then कहिलेकाहीँ त्यो होम पेजमै त्यो स्क्रोल गर्दा गर्दै अनि आउने त्यो हुन्छ नि।
Mhm,
अनि तिमीले भने जस्तै it was पहिला त it was very shocking, अहिले चाहिँ I'm sort of used to it होइन।
mhm,
अनि but it's still such a beautiful feeling हुन्छ नि द्याट मान्छेहरूले यति मन पराइदिनु भयो कि उहाँहरूले त्यो गीतमा आफ्नै एउटा भिडियो बनाउन चाहनुभयो।
mhm,
एन्ड then त्यो गीतमा बनेको दुई तिनवटा भिडियोहरू अझै भाइरल भएका छन्, which is एकदम मेरो लागि त it's like होइन।
mhm, mhm.
So
फेरि you get different perspectives पनि नि त, they make different sort of videos अनि त्यसपछि you get a different perspective as well for your song पनि नि।
exactly, because I think यो गीत मलाई मैले जे सोचेर लेखेको हुँ त्यो तिमीले सुन्दाखेरि तिमीले पनि त्यही सोच्नुपर्ने जरुरी छैन हुन्छ नि।
Mhm, mhm, mhm.
So कतिवटा it's like slow motion videos भने कतिजनाले चाहिँ इट्स मलाई एकदमै मन परेको चाहिँ एउटा कपाल हुनुहुन्छ and they've just found out कि they are having a baby के।
Mhm. Oh, that's so pretty.
अनि सो त्यो मोमेन्ट चाहिँ क्याप्चर गर्नु भएर एन्ड then like उहाँहरूले त्यो गीत युज गर्नुभएको छ।
Uh-huh.
अनि या यस्तो it was so beautiful के हुन्छ नि, Because जब चाहिँ वाइफले उहाँको हस्बेन्डलाई भन्नुभयो and the husband started crying हुन्छ नि, लाइक एकदम ह्याप्पी टियर्स।
I got goosebumps के सुनेर। Mhm. Aw.
सो त्यो जुन के के सोचेर मैले गीत लेखेको थिएँ, बट लाइक यति to have touched so many people's hearts, it's like it's just an awesome feeling.
Mhm, mhm.
Yeah,
त्यही त, you get त्यो एउटा डिरेक्टली पनि थाहा हुन्छ नि त। अब पहिला थाहा हुँदैन थियो कि आफ्नो गीत कुन तरिकाले लिइदिइराख्नु भएको छ अडियन्सले, but as you mentioned, अब जसले पनि अब त्यो गीत सुन्दाखेरि आफ्नो तरिकाले पर्सिभ कसरी गर्नुभएको छ, त्यो एउटा डिफ्रेन्ट पर्सपेक्टिभ हेर्न पाउँदा नि it's also beautiful.
exactly, yes.
यहाँले चाहिँ जब इनिसियली यो गीत लेख्नु भएको थियो, you were singing this song, very expecting this level of hype, यतिको यो गीतले चाहिँ यतिको रेकग्निसन पाउँछ, यतिको माया पाउँछ भनेर, were you expecting that or you were like, let's hope for the best हुनुहुन्थ्यो?
सो मैले पहिला त्यो लेखिसक्दा नै एन्ड then मैले मेरो एकदमै क्लोज पिपलहरूलाई सुनाउँदाखेरि चाहिँ everyone was like, "This is really beautiful" हुन्छ नि। सो मैले लेखेको हुँ, I'm like, I don't know हुन्छ नि, त्यो अलिअलि हुन्छ या।
त्यही त।
सो I think अलिकति भ्यालिडेसन चाहिँ चाहिन्छ अरू, because म त कति लेख्छु नि तर I keep writing, अनि कुन राम्रो कुन नराम्रो, because त्यो सबै मेरो हो, मलाई त राम्रै लाग्ने भयो।
सबै मनपर्छ हो।
एक्ज्याक्टली। अनि सो त्यो गीत रेकर्ड गर्दा गीत अरेन्ज गर्न जाँदा अनि त्यसपछि त्यो गीतको मिक्सिङ भएर आउँदाखेरि जतिजनाले पनि सुन्नुभयो, उहाँहरूले चाहिँ एकदमै राम्रो छ, यो गीतले पिकअप गर्छ नै भनिराख्नु भएको थियो। सो I was so अलिकति एक्सपेक्टेन्ट चाहिँ थिएँ, बट एकदम एकदम खतरा हुन्छ जस्तो चाहिँ मलाई लागेको थिएन। तर जुन चाहिँ अहिले भइरहेको छ, जुन भ्युजहरू भयो, एन्ड मोस्टली चाहिँ मलाई यो यही लाइक कतिजनाले एकदमै धेरै भिडियोजहरू बनाइराख्नु भएको छ यो गीतबाट, अनि त्यो चाहिँ त्यो हेर्न एकदमै मजा आउने रहेछ। त्यो एकदम एकदम क्लोज इन्टरेक्सन भयो नि त, that I can see उहाँहरूलाई मन परेको छ इनफ To make a video of their own.
हो, true.
So I'm really enjoying TikTok भनौँ for now, होइन? That's basically the point. र
Especially the response that you're getting पनि भन्नुपर्दा, अब जस्तो यहाँले पनि सेयर गर्नुभयो कि कस्तो किसिमको बनाइराखिएको छ, त्यो हेर्दाखेरि पनि you feel really overwhelmed, होइन?
exactly, yeah.
सो यस, हामी अझै पनि धेरै कुराकानी गर्ने नै छौँ। We'll be talking more about you and more about the song itself as well, but for now it's time we head on towards this beautiful song. We will be right back after that. Welcome back. Yes, that was the song indeed. Very, very beautiful song. The lyrics, music, and yes, itself, हाम्रो Subani ji, you've done justice to your own song, भन्नु पर्ला, होइन?
Thank you.
Song is really very beautiful, होइन? Let's talk about during the production thing, होइन? Production को बेलामा कस्तो भइरहेको थियो, post production मा। Let's talk about the music video itself, होइन? कस्तो, how was your experience?
Right. So यो गीतको डिरेक्सन चाहिँ निकेश खड्काजीले गर्नुभएको हो। निकेश र म चाहिँ एकदम पहिल्यैदेखिको साथीहरू, we used to work together Nepal वानमा। सो त्यहाँबाट चिनेको। अनि उसले अब भिडियोजहरू उसले त एकदमै धेरै नै गरिरहेको हुन्छ, अनि मेरो पनि एक दुईवटा भिडियो गरिसक्यो अगाडि। सो यो पालि पनि मैले उसैलाई नै याद गरेँ। सो I said, Nikesh, मेरो गीत छ, तिमी बनाइदेऊ। अनि he said okay. अनि उसले चाहिँ, अनि मैले चाहिँ एकदम सिम्पल हुन्छ नि, लाइक एकदम त्यो I don't want एकदम एकदम लाइक ड्रोन सटहरू चाहिँ मलाई आएन, त्यो एकदम क्लोज सट्समा लाइक हुन्छ नि, लाइक एकदम भर्खरै मात्रै या एकदम Simple love चाहिँ देखाउनु पर्यो भनेर चाहिँ।
Simple love, खालको simplicity.
अनि सो हामी एकदमै सानो टिम गएको हौँ। I think it was just like seven of us, सबैजना गरेर। अनि त्यसपछि yeah, yes, only like एकदम सानो टिम।
Including you and actor as well, got it. Oh, okay.
अनि सो त्यहाँ हामीले चाहिँ नगरकोटमा खिचेका हौँ, होइन? अनि it was very fun. I mean, निराजनजीसँग म फर्स्ट टाइम काम गरेको हुँ, बट उहाँ एकदमै एकदमै प्रोफेसनल हुन्छ नि, एकदमै लाइक सजिलो बनाउन सक्नुहुने टाइपको हुनुहुँदो रहेछ। अनि डिरेक्सन, क्यामेरा चाहिँ हाम्रो सञ्जित दाईले गर्नुभएको हो। सो सञ्जित दाई आफै पनि he is a director himself र क्यामेरा पनि गर्नुहुन्छ छुट्टै। अनि सो उहाँले चाहिँ क्यामेरा गरिदिनु भयो। अनि त्यो पोस्ट प्रडक्सनमा चाहिँ आफ्टर एभ्रिथिङ वाज डन, सञ्जित दाईले मेरै कलरिस्टसँग काम गरेर उहाँ एकदम राम्रो हुनुहुन्छ भन्नुभएपछि चाहिँ अनि विवेशजीले चाहिँ एडिट र कलर गर्नुभएको हो र I am very happy with the video.
So are we भन्नु पर्ला। The song has come off really very well, including the music video as well. एकदम pure form of love, एकदम simple हुन्छ नि, nothing exaggerated, even like very pleasing to our eyes भन्नुपर्छ, होइन? म्युजिक भिडियो हेर्दाखेरि पनि it gives the same vibes that it's really simple and beautiful, होइन? It's not necessary कि कुनै चिज अट्र्याक्टिभ हुनको लागि एकदम लाउड हुनुपर्छ जस्तो, त्यस्तो खालको चाहिँ यसले चाहिँ एकदमै this is not the thing भन्ने खालको पनि प्रुभ गर्दैछ, which is a very beautiful thing for sure, होइन? So yes, let's talk more about you now, होइन? So you have this legacy in music industry, होइन? You've seen your mom singing on stage and then yourself, and do you sometimes feel pressurized in a way कि हुन्छ नि, उहाँले आफ्नो एउटा नाम यस्तो राम्रो तरिकाले सेट गरिसक्नुभयो, so I also need to keep up to that भनेर, do you ever feel pressurized even a bit?
I think if तपाईँहरू आफ्नो मम र ड्याडसँग क्लोज हुनुहुन्छ, एउटा फ्यामिलीमा हुनुहुन्छ भने no matter what the profession, I think you will feel pressurized to live up to that legacy. अनि म्युजिकमा मात्रै होइन, जस्तो अमन दाई हुनुहुन्छ, I think he feels a lil pressurized as well to live up to his dad maybe. I think हामी त्यो कुरामा रिलेट हुन्छौँ। अनि अमन दाई जस्तै I do my best to in my thing भनौँ न, जस्तो मैले चाहेर पनि म मेरो मम्मी हुन्छु भनेर म सक्दिनँ या अर मेरो ड्याड हुन्छु म सक्दिनँ, त्यो म सक्दै सक्दिनँ कि you know.
Oh, true हो।
अनि त्यो जति मैले प्रेसर लिएँ, मलाई त्यति नै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि it is harder because सबैजनाले चिन्नुहुन्छ। कतिजनाको त अब जस्तो एउटा फ्यामिली लेगेसी हुन्छ, बट एकदम पपुलर हुनुहुन्न, सो they know मेरो एउटा लेगेसी छ, मैले अगाडि बढाउनुपर्छ। बट मेरो त एकदम देखिने गरी हुन्छ नि, हुन्छ।
हो, true.
अनि अब जस्तो यो गीत आयो, अरू कुनै पनि गीत आयो, कहिले पनि मलाई चाहिँ मेरै एजको अरू मेरै समकालीन सिङ्गर्सहरूसँग कहिले पनि कम्पेयर नहुने। जहिले पनि उहाँ मम्मीको चाहिँ यस्तो थियो, छोरीको चाहिँ यस्तो, बट त्यो त it's not fair नि त, because उहाँको त अलमोस्ट 50 years more experience छ मभन्दा, तर त्यो चाहिँ काउन्ट हुँदैन।
Exactly. त्यही त।
So there is a lot of pressure, तर I try not to be pressurized भनौँ न, because मैले जति प्रेसर लिएँ मैले त्यति राम्रो गर्न सक्दिनँ जस्तो लाग्छ।
हो, एकदम एकदम, that's a very positive way of taking things.
Yeah,
मलाई यो कुरा याद किन आएको भने it's like a week or so back, होइन, I was listening to your song. त्यो चाहिँ like it wasn't like त्यो music video, but you and your mom, you both were singing एउटा सोको लागि भनौँ न।
right.
अनि त्यसपछि my mom heard your song and you were singing and she was singing along you, अनि त्यसपछि she just showed up अनि उहाँले भन्नुभयो कि, "Oh my God, you sing exactly like your mom" भनेर कि। And then it strike me that उहाँले मम्मीले भन्नुभएपछि I felt like उहाँले आफैले भन्नुभयो कि कति प्रेसराइज फिल गर्नुहुन्छ होला इभन फ्यामिलीमा, इफ कसैको पेरेन्ट्सले चाहिँ they are very much into family, into like हुन्छ नि अब एज सिम्पल एज एकदम गुड कुक रहेछ भने पनि, नो म्याटर what, कसैले जति मिठो खाना बनाए पनि अँ त्यस्तो त भएन, मिठै छ, त्यस्तो चाहिँ भएन भने somewhere you do feel sad, you get hurt somewhere, होइन? अनि उसले कति फिल गर्छ होला, no matter how good you are, no matter how much you do, you go somewhere, but yeah, she is a legend भन्दाखेरि no matter what, I'm working hard हुन्छ होला है समवेयर इनसाइड भनेर ठ्याक्कै यो सोध्नु भएको थियो क्या मलाई। It's already been a week plus that she asked and मलाई अहिले ठ्याक्कै याद आयो। So I just wanted to know from you, does that ever makes you feel हुन्छ नि, feel sad or bad somewhere भनेर?
It doesn't make me feel sad. It is the way it is. अब मैले यो चेन्ज गर्न सक्ने कुरा भए चाहिँ मैले लाइक टेन्सन लिने हो, लाइक प्रेसर लिने हो, बट मैले चेन्ज गर्न सक्दिनँ यो कुरालाई। So I can just do whatever I'm doing, I guess. र कुनै पनि लाइक छोराछोरीहरूले आफ्नो मम र ड्याडको प्रोफेसन फलो गर्ने बेलामा I think it is always going to be a lot of pressure हुन्छ नि। अब लाइक वेदर बिजनेसमै होस् or like, I don't know, lawyer or like in the army or whatever हुन्छ नि, हाम्रो मम अनि ड्याडहरूले एकदमै मेहनत गर्नुहुन्छ, आफ्नो लेगेसी एउटा बनाउनुहुन्छ, अनि छोराछोरीको काम त्यो लेगेसीलाई अगाडि बढाउनु हो in whatever way they can.
हो, true, हो।
अब म त गर्दिनँ भनेर मैले एकदम अब म त सोच्दै सोच्दिनँ भनेर नसोचे पनि त्यो लेगेसी त छँदै नै छ, जुन मेरो सोल्डर्समै छ, I think.
हो।
So I will keep doing my best. अनि एकदम प्रेसर चाहिँ म फिल गर्दिनँ। अनि अब जस्तो
No matter what, you always feel proud about it end of the day, होइन?
exactly, yeah.
You feel proud and यस्तो कुराहरूले even encourages you to do something more better, अझै राम्रो गरौँ भन्ने हुन्छ। For an instant, you're also teaching हुन्छ नि, अब बच्चाहरूलाई पढाउँदै हुनुहुन्छ in terms of music, music सिकाउँदै हुनुहुन्छ, you're trying to expand it as well, होइन? There is so much more to that. You're not just singing, but त्यो एउटा जुन आफूमा भएको ट्यालेन्ट यहाँले अरूमा पनि बाँड्न खोजिराख्नु भएको छ, which is a very beautiful thing, होइन? So I've had heard this somewhere कि you're planning on expanding your music school फ्युचरमा. Like, what's your plan in that regards? यहाँले चाहिँ के सोचले चाहिँ, होइन, I because when you are a celebrity, you feel like being a celebrity, होइन? अनि टक्क बस्छु मात्र भन्ने खालको धेरैमा यो एउटा यस्तो खालको पनि देखिन्छ, बट you're someone हुन्छ नि, I see you हुन्छ नि with small kids, how challenging it is, कति गाह्रो हुन्छ सिकाउनको लागि, like how do you feel, what's your experience?
So yeah, बच्चाहरूसँग काम गर्न गाह्रो पनि हुन्छ, च्यालेन्जिङ हुन्छ, बट एकदमै रमाइलो पनि हुन्छ इन अ वे हुन्छ नि। इफ र I think यो चाहिँ एउटा के भन्ने इनहेरेन्ट क्वालिटी हो। यदि तपाईँहरू बच्चाहरूसँग राम्रो हुनुहुन्छ भने सजिलो हुने भयो, बट अब गाह्रो एकदम लाग्छ त्यो भयो भने चाहिँ एकदमै गाह्रो काम हुन्छ। बट थ्याङ्कफुली मलाई चाहिँ हुन्छ नि उनीहरू एकदमै मनपर्छ। अनि सो I think यो लभ फर म्युजिक चाहिँ मेरो सानैदेखि नै आएको हो कि मलाई, because not just mom and dad but अरू टिचर्सहरू पनि हुनुहुन्थ्यो, अनि अरू साथीहरूले बजाएको देखेर नै मैले सिकेको हो त्यति बेला। अनि I want that for अरू किड्स एज वेल हुन्छ नि, जस्तो आफैले राम्रो नबजाए पनि अरूलाई देखेर भए पनि ए लाइक बजाउनु पर्ने रहेछ भन्ने टाइपको एउटा हुन्छ नि त। सो त्यही नै सोचेर चाहिँ मैले यो म्युजिक स्कुल गरिरहेकी हुँ। अनि I've gotten a very good response हुन्छ नि, लाइक अनि yeah, I love working with kids फेरि।
I can see that. Oh.
अनि सो त्यो क्लासेसहरू चाहिँ म आफै नै लिन्छु instead of course there are other teachers, उहाँहरूले पनि गर्नुहुन्छ, बट धेरैवटा चाहिँ म आफै नै गर्छु because I love it हुन्छ नि। र जस्तो अब लाइक सेलिब्रिटी भएर लाइक एकदम बसेर चाहिँ I think त्यो एउटा चाहिँ मैले मेरो मम र ड्याडलाई जहिले पनि काम गरेकै देखेको छु र इभन एट this age उहाँहरू दुवैजना अझै पनि काम गरिराख्नु भएको छ।
Uh-huh.
मेरो मम अझै पनि टिचर हुनुहुन्छ, दुई तिनवटा, I think maybe like 9-10वटा स्कुल्सहरूमा music पढाउनुहुन्छ। र अहिले जुन चाहिँ यो पेन्डेमिक भयो एन्ड then स्कुल्सहरू बन्द भयो र सबै अनलाइन भइसकेपछि मैले उहाँलाई चाहिँ त्यो ट्रेडिसनल टिचिङ मेथडलाई छोडेर अब यो अनलाइन टिचिङ मेथडमा चाहिँ एड्याप्ट भएको पनि देख्न पाएँ कि, so it's so inspiring to me हुन्छ नि, because यो एजमा वेयर जहाँ चाहिँ एक टाइम she was like मेरो फोनमा के भएको लाइक हेरिदेऊ अर लाइक मैले यस्तो गर्न सकेन हुन्छ नि, जहाँ पहिला पहिला I used to even save her contacts के, लाइक मलाई गर्न आएन, and now she is using her laptop अनि she is holding meetings and then like it's so inspiring हुन्छ नि।
Wow. Wow. त्यही त, true हो। Oh. Wow. Oh, true.
अनि यो एजसम्म पनि उहाँहरूले यति काम गरिराखेको देख्छु म and I feel that they are very happy. र in the end of the day यदि तपाईँ खुसी हुनुहुन्छ भने it's all worth it के।
That's all that matters. Oh.
Exactly. अनि सायद यति यति म्युजिक नगरिराख्नु भएको भए सायद यति खुसी पनि हुनुहुन्थेन कि, I don't even know, but so उहाँहरूलाई देख्छु म and then I'm just like, I need to work hard as well, I need to hustle, I need to do my part, अनि that's just the mentality I have.
Maybe. त्यही त, मेबी म्युजिक लभर भएर पनि होला। I always see you with different musical instruments पनि क्या। I recently saw you bought a new piano as well. मैले भिडियो पनि देखेको थिएँ and you're so happy about it. अनि what's the attachment you have with her? Because I saw you addressing her with so much of love, so much compassion भनौँ होइन। So were you like looking forward to having it for a very long time? What was it like?
Yeah. So मैले चाहिँ एउटा यामाहाको आरएस लिएको हुँ होइन, अनि it's not एकदम expensive but it's expensive enough.
Uh-huh.
अनि त्यो चाहिँ मैले फर्स्टमा I used to teach Kathmandu Jazz कन्सर्भेटोरीमा, अनि त्यहाँ थियो क्या यो पियानो, अनि it used to play so beautifully, like हुन्छ नि, लाइक the sound नै my God like हुन्छ नि। So that was like 8 years ago, I think. So I have wanted her for a long long time.
Oh my God. Wow.
अनि कहिले के कहिले के कहिले के कहिले के गर्दा गर्दै गर्दा गर्दै अनि त्यो एकदम पुस हुँदै हुँदै आइसकेपछि न अब चाहिँ हामीलाई भयो, अब एकदम कुरे, now I'm gonna have her.
Uh-huh.
So I had a few other keyboards before her, of course. अनि सो यताउता मिलाएर and then like I got her home, अनि I am super duper excited. She plays awesome होइन, या त्यही हो exactly.
And I'm feeling so good because you're usually known for ekdam being ekdam bold, ekdam chulbuli, and this side of yours having so much of patience to get something you want from so long. This side is something exciting as well. So yes, on that note, it's time we head on towards another beautiful song. Don't go anywhere. We will be right back after that. Welcome back after that short commercial break. You guys are watching Hello Prime. Hello Prime, we've been in conversation with the beautiful Subani Moktan. So yes, हामी चाहिँ उहाँको म्युजिक स्कुलको बारेमा कुराकानी गरिरहेका थियौँ होइन, र साथसाथै we were talking about your new piano and I can see how excited you are about it होइन। सो नर्मली भन्नुपर्दाखेरि यहाँलाई के के म्युजिकल इन्स्ट्रुमेन्ट्स चाहिँ बजाउन आउँछ, लाइक प्ले गर्न आउँछ?
सो एकदम प्राइमरी इन्स्ट्रुमेन्ट चाहिँ मेरो पियानो नै हो, लाइक एकदम राम्रो बजाउने चाहिँ। बिसाइड्स that like guitar बजाउँछु ठिकै, like I can play for myself. अनि बाँकी अरू सबै इन्स्ट्रुमेन्ट्सहरू लाइक अलिअलि त बजाउन सक्छु म, like almost everything.
Wow, very talented.
Yeah होइन, it's just एउटै हुन्छ कि, एउटै लाइक एउटा राम्रो सिकिसकेपछि तिमीले अर्को म्युजिक इन्स्ट्रुमेन्टको लाइक तिमीले मलाई यस्तो यस्तो हो मात्रै भन्यो भने I can play it के।
Uh-huh. Okay, that's interesting.
Yeah, so I play madal, I play tabla, I play drums, I play the bass, I play everything.
Wow, okay. So जसलाई चाहिँ उहाँको यो हिडन ट्यालेन्टको बारेमा थाहा थिएन, I'm pretty sure you guys must be really very excited.
It's not like a hidden, I don't play it that well. I just play हुन्छ नि, yeah.
But that's also something really exciting नि, when you're bored हुन्छ नि, अनि sometimes you get really mad at someone, अनि त्यस्तो बेलामा when you get to play your drum or hit the drum होइन, अलिकति रिलिज हुन्छ, which is in a way good होइन, I guess.
I guess, yeah, I guess.
So yes, let's talk about that as well होइन। So यहाँले आफ्नो फर्स्ट पियानो क्लासेस चाहिँ कसरी पाउनुभयो? How old were you? What was your age? अनि how much did you struggle सिक्नको लागि, or it was pretty easy for you?
So I was 6 years old र मेरो ड्याड नै मेरो फर्स्ट टिचर हुनुहुन्छ।
Wow.
अनि सो मलाई चाहिँ एकदम सजिलो भयो because मेरो दिदीले पनि सिक्समै सुरु गर्नुभयो।
ए, okay.
अनि बट उहाँ चाहिँ उहाँले सिकिराख्दाखेरि I was too young, तर मलाई त्यति बेलै सिक्न मन लागिसकेको थियो दिदीलाई हेरेर। अनि she was learning the violin त्यति बेला। अनि सो उसलाई चाहिँ भायोलिन गराएर एन्ड then like म 6 वर्ष भएपछि चाहिँ मलाई चाहिँ पियानो सिकाउनु भएको हो ड्याडले।
ए, wow.
अनि I was very interested पहिल्यैदेखि नै, मलाई एकदमै मनपर्ने, झन् त्यो ऊवाला किबोर्ड थियो हुन्छ नि, त्यो थिच्यो भने म्युजिक आउने। अनि it was a very nice keyboard actually, अस्तिसम्म पनि थियो, my dad just sold it. अनि सबै त्यो हुन्छ नि, लाइक सबै बज्ने।
Aw.
अनि अब म त दिनभरि रातभरि त्यही बजाएर बस्दिन्थेँ। अनि सो जब चाहिँ I got like अलिकति बेटर, त्यसपछि चाहिँ मैले अरू टिचर्सहरूसँग लेसन्स लिएर अनि now I'm here.
What do you think would be a perfect age for any kid हुन्छ नि who's trying to get into, whose parents भनौँ न, बच्चाहरू भन्दा पनि अब it's parents' interest when they are very young होइन, कुन एज चाहिँ एकदमै राइट हुन्छ होला to start learning music? Because music सिक्दाखेरि मान्छेहरूलाई अलिकति डिसिप्लिनमा राख्छ भनिन्छ नि म्युजिक, that's something हुन्छ नि, when you learn from a very early age एकदम डिसिप्लिनमा राख्छ म्युजिकले भन्ने खालको कुरा पनि हुन्छ होइन। एन्ड म्युजिकसँग रिलेटेड मान्छे या म्युजिक इन्डस्ट्रीसँग रिलेटेड मान्छेहरू अलिक क्रिएटिभ पनि हुन्छन् भनिन्छ होइन। So what do you feel like would be a very perfect age for any kid to start learning music or getting into it?
So हामी चाहिँ 4 इयर्स ओल्ड भन्छौँ। 4 वर्षको उमेर चाहिँ एकदमै राम्रो हो म्युजिक सुरु गर्नको लागि, बट एकदम it's never too late again. Like अब even if you're like 40 or 50 years old र म्युजिक गर्नुभएको छैन, अफकोर्स गर्न सक्नुहुन्छ। र एकदमै एकदम टाइममै सुरु गर्छु, एकदमै राम्ररी म मेरो छोराछोरीलाई सिकाउँछु भनेर सोच्नुहुन्छ भने चाहिँ I would say 4। फोरमै एकदम राम्रो चाहिँ हुँदैन, त्यो एक्सपेक्ट पनि गर्नु हुँदैन। सो त्यो टाइममा चाहिँ बच्चाहरूको दिमागले भर्खरै लाइक रेकग्नाइज गर्न सुरु गर्छ, नोट्सहरू कसरी आइरहेको हुन्छ, अनि त्यो ह्यान्ड र ब्रेनको कोअर्डिनेसन चाहिँ उहाँहरूले मिलाउन ट्राई गरिराख्नुहुन्छ यो एजमा। सो एकदम एक्सपेक्ट नगर्ने। अनि I think that is one of the problems that I face, that हुन्छ नि, कुनै पनि पेरेन्ट्सले चाहिँ आफ्नो 4 इयर ओल्ड र 5 इयर ओल्डलाई राखिसकेपछि बजाएकै छैन, राम्रै भएन, लाइक is 4 हुन्छ नि। So एक्ज्याक्टली, सो they अनि लाइक बजाउँदै बजाउँदैन, 2 मिनटभन्दा बढी बजाउँदैन, अफकोर्स ड हुन्छ नि।
What do you expect, होइन? त्यही त।
So I get that a lot. तर इफ पेरेन्ट्सहरू पेसेन्ट हुनुहुन्छ भने चाहिँ अनि with a very good teacher चाहिँ I think यो एउटा लभ फर म्युजिक एकदम पछि गएर प्रोफेसनल म्युजिसियन नभए पनि चाहिँ they're gonna be really good listeners भनौँ न। लाइक यो गीत राम्रो, यो गीत नराम्रो, अर यो म्युजिक राम्रो, यो म्युजिक नराम्रो, उहाँहरूले छुट्याउन सक्नुहुन्छ। अनि I think that's a very good skill to have.
त्यही त, फेरि it's not really necessary यहाँले भन्नुभएको जस्तो प्रोफेसनल सिङ्गरै हुनुपर्छ भन्ने छैन, but I feel like when you learn at least एउटा instrument in life and you're all alone, all by yourself, you won't need company के।
No.
You can just take out any instrument that you can play and you can just sing along and you have that time for yourself as well पनि के।
Exactly. एउटा हबी हो, एक्ज्याक्टली। अब instead of watching TV, if you're learning a new song on the guitar, that's awesome. अनि instead of, I don't know, just like going out and hanging out and doing whatever, like if you're in your room, म त I'm like म त एकदम त्यस्तो हो। So I'm like, like if you're in your room, you're reading or like you're like doing something on your piano or something, it's way more better and it's like a better use of your time के हुन्छ नि। Yeah,
Okay, so that's how you feel like.
exactly.
त्यही त, भइ केही सिकिराख्यो भने चाहिँ it will be useful to you जस्तो लाग्छ, किनभने गीत गुनगुनाउँदै नगुनगुनाउने त इट्स एकदमै अब रेरेस्ट अफ रेयर केस होइन।
कोही पनि छैन हो, या।
So when you know at least something about it, you can feel proud about हुन्छ नि, okay, so at least I know this much भन्ने खालको पनि भइरहन्छ होइन। So what do you feel like हुन्छ नि, अहिलेको कन्टेक्स्टमा हरेक स्कुलमा it's not necessary कि म्युजिक सिकाइन्छ, सिकाए पनि it's not necessary कि कम्पलसरी छ भन्ने छैन, it's optional, सिक्नुहुन्छ भने सिक्नु न then it's okay होइन। But they are trying to include music as well, सिक्नुपर्छ, अलिकति बेसिक आइडिया हुनुपर्छ भनेर they are trying to include it as well होइन। यहाँको चाहिँ के टेक छ on this? Is music something really very important? म्युजिकले चाहिँ के महत्त्व राख्छ कुनै मान्छेको जीवनमा कि it should be included, यो चाहिँ सिक्नु पर्ने कुरा, or it's optional, it's okay if you don't feel like, it's okay जस्तो लाग्छ यहाँलाई?
So basically, I mean, I'm a musician, so I would always say you have to learn music, and not just because it's nice, it's awesome, I know, त्यो त अर्कै कुरा छ, but scientifically speaking as well, जतिजना पनि म्युजिसियन्सहरू हुनुहुन्छ, जति पनि बच्चाहरूलाई चाहिँ म्युजिक एज अ डिसिप्लिन सिकाइन्छ, उनीहरू चाहिँ, अनि I'm not saying this, I'm not making up the science के, it's a fact. So they grow up to become people who are more patient, who can sit still and finish their jobs within the allotted time के।
Wow.
So यो चाहिँ लाइक स्टडिजहरूले नै देखाएको छ, because त्यो एउटा त्यो सानो उमेरमा यति सिकाइन्छ कि यो यति टाइममा यति सिक्नु पर्यो भनेर, जुन चाहिँ त्यो एउटा it's the power of habit भनौँ न। अनि त्यो एउटा ह्याबिट फर्म भइसकेपछि चाहिँ लाइक एउटा लाइफस्टाइल बन्छ। अनि सो म्युजिक सिकेको बच्चाहरू चाहिँ they grow up to become more functional as adults.
Oh.
र I'm not saying I'm very functional whatever, होइन, I'm just saying it's out there, the science is out there.
You don't need to say that loud because हामीले त्यो देखि नै रहेको छौँ होइन, so you won't have to होइन।
I'm just saying, I'm not saying I'm like the best at what I do, and yeah. But the science is there. It's just a fact. And not just music, I think sports ma चाहिँ एकदम डिसिप्लिन्ड भएर लागेको, not just खेल्नलाई मात्रै होइन, but like training हुन्छ नि, त्यस्तो बच्चाहरू पनि they grow up to become very functional as adults, because त्यो एउटा त्यो इन्स्टिल गरेको हुन्छ कि एउटा त्यो ह्याबिट फर्म भइसकेपछि, and then it takes 21 days to form a habit, and then it takes 6 months to form a lifestyle. So then it becomes a lifestyle, it becomes a part of who they are के।
Okay.
सो I think जब म स्कुलमा थिएँ, त्यति बेला चाहिँ स्कुलहरूले त्यति धेरै म्युजिकमा त्यति फोकस गर्दैन थियो, हुन्छ नि, गरे हुन्छ नगरे हुन्छ, it was like that.
Oh.
तर अहिले चाहिँ जतिजना पनि मेरो स्टुडेन्ट्सहरू हुनुहुन्छ, मैले उहाँहरूको करिकुलमहरू हेर्दाखेरि र मेरै लाइक भाइ बहिनीहरूलाई, साथीहरूको छोराछोरीहरूको करिकुलम हेर्दाखेरि चाहिँ I find that धेरैवटा स्कुल्सहरूले चाहिँ म्युजिकलाई एकदमै कम्पलसरी नै बनाउनु भएको छ अहिले, and I think it's a very good thing, because I think उहाँहरूले पनि बुझिसक्नु भयो द्याट यो सिकाएर चाहिँ we're not expecting them to become एकदम full fledged musicians, we're just trying to develop their minds.
Oh, true.
अनि एउटा ह्यान्ड I coordination बन्ने भयो राम्रो। अनि त्यसपछि म्युजिकमा चाहिँ हामी left side of the brain र right side of the brain दुइटै नै युज गर्छौँ। So it's like teaching them how to use both sides of their brains. र म त एकदम एन्डोर्स गर्छु यो कुरालाई, हुन्छ नि। अनि there should be more music, there should be more art, म त त्यही भन्छु।
Yeah, that's what's going to make this world a better place to live, होइन? Yeah, for sure. Musicले चाहिँ the music कसैलाई नछोको भन्ने नै छैन कि it has touched everyone's soul. सबैजनाको आफ्नो आफ्नो जनर होला, आफ्नो आफ्नो प्रेफरेन्स होला, but end of the day everybody loves listening to music, everybody loves, enjoys गुनगुनाउन, even if it's bathroom singing or whatsoever, but they love it at the end of the day, होइन?
एक्ज्याक्टली, हो नि।
So where do you see this going? नेपालमा चाहिँ नेपालको म्युजिक इन्डस्ट्री हुन्छ नि, लाइक जेनरली भन्नुपर्दा, I won't expect एकदमै एक्सपर्ट एडभाइस होइन, बट यहाँले जेनरली हेर्नु हुँदाखेरि चाहिँ नेपालको music industry how is it going, या यसको चाहिँ कस्तो फ्युचर छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
अहिले चाहिँ I think Nepali म्युजिसियन्सहरू पनि एकदमै ब्रड भइसक्नु भयो र अडियन्स पनि। सो हरेक जसलाई पनि जुन जनर मनपर्छ, त्यस्तो गीत गाइदिनु हुने नेपाली सिङ्गर्सहरू, नेपाली म्युजिसियन्सहरू छन्। र कहाँसम्म भने अब एकदमै अन्डर डेभलप्ड जनरहरू जस्तो इन्डी पपमा पनि, अल्टरनेटिभ रक भयो, सो हरेक जनरमा छ के। अनि एकदमै राम्रो राम्रो म्युजिसियन्सहरू हुनुहुन्छ, एकदमै राम्रो राम्रो सिङ्गर्सहरू हुनुहुन्छ, तर सायद अगाडि आउनु भएको छैन, किनकि हाम्रो अडियन्सहरूले नै उहाँहरूलाई चाहिँ अगाडि आउने अलिकति मौका दिइराख्नु भएको छैन। सो if हामीले एज एन अडियन्स चाहिँ यसरी राम्रो म्युजिकलाई छानेर उहाँहरूलाई चाहिँ प्रोत्साहन दिन सक्यौँ भने अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई Nepali music industry.
Yeah, that's so beautiful. So yes, we are almost to the end of our today's episode. Yeah, जानुभन्दा अगाडि is there some sort of suggestions या केही कुरा चाहिँ that you would love to share, जो चाहिँ अहिले अपकमिङ आउन ट्राई गरिराख्नु भएको आर्टिस्टहरू होला, who could be struggling or who don't know कसरी चाहिँ स्टार्ट गर्ने, there could be a lot of things that's going on in their head, होइन? As someone who's already into this, यहाँले चाहिँ के सजेस्ट गर्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ?
सो अहिले धेरै सजिलो छ जस्तो लाग्छ यो सोसियल मिडिया, युट्युब अनि टिकटक जस्तो प्लेटफर्म्सहरूले गर्दा। सो यदि तपाईँहरू अस्पायरिङ म्युजिसियन्स हुनुहुन्छ भने किप राइटिङ, अनि कभर्सहरू भन्दा पनि आफ्नै म्युजिकमा फोकस गर्नुहोस्, आफै गीतहरू लेख्न ट्राई गर्नुहोस्। अनि लेखिसकेपछि just put it out there हुन्छ नि, धेरै नसोच्नुहोस्। It can click, it may not click, जे पनि हुनसक्छ, but yeah, give it a shot, yeah, that's it.
But give it a shot. So yes, at the end, होइन, there could be your friends, family members, your loved ones, your special ones, their fans, followers, उहाँहरूले पनि हेरिदिनुहुन्छ होला। उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
So thank you very much कार्यक्रम हेरिदिनु भएकोमा। र मेरो नयाँ गीत आएको छ माया हो कि माया जस्तै, it's on YouTube, please हेरिदिनु होला। र जतिजनाले पनि हेरेर मलाई कमेन्ट्सहरू छोडिदिनु भएको छ, thank you so much. I been reading them all र म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you Smarika, thank you Prime TV HD for having me this beautiful evening. अनि it's so good to be here. अनि yeah, that's it.
Pleasure was all ours भन्नु पर्यो। Thank you so much for being here, because अहिले कोभिडको यो जुन हाइक भइरहेको छ cases and there is like rumors जुन अब थर्ड वेभ आउने भन्ने कुरा भइरहेको छ, so it's getting scary here, होइन? So instead of all that, in spite of all that, you're here. Thank you so much for that. And yes, जानुभन्दा अगाडि this is something we all would love to share. उहाँले पनि अघि मेन्सन गर्दै हुनुहुन्थ्यो, and we would also love to share that please vaccination यहाँको नजिकै ठाउँमा जहाँ पाउनुहुन्छ लगाइहाल्नु होला, because that's the only option that's left for us, होइन? भ्याक्सिनेट गर्नु होला आफूलाई सकभर, जति सक्दो छिटो सक्नुहुन्छ त्यति छिटो भ्याक्सिनेट गर्नु होला। र भ्याक्सिनेट गरे तापनि आफूले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्न या सेफ्टी प्रोटोकल्सहरू मेन्टेन गर्न, लाइक अडप्ट गर्न चाहिँ प्लिज नचुक्नु होला। एकदमै सबै सेफ्टी मेजर्सहरू जे जे लिन सकिन्छ लिनु होला, because it's said नि, prevention is better than cure. So अहिले प्रिभेन्ट गरौँ इन्स्टेड अफ वरिङ पछि लागिसकेपछि। So yes, please stay safe भन्न चाहन्छौँ हामी पनि, होइन? With that, we'll have to say goodbye to you all. Everyone, have a lovely time ahead. Take care. Bye bye.